धेरैलाई कोदोको करिश्मा थाहा नै छैन, त्यसैले कोदोको परिकार प्रयोगमा आउन नै छाडेको थियो। तर पछिल्लो समय कोदोको परिकारबाट हुने फाइदा बुझेका पाँचथरवासी भने व्यावसायिक कोदो खेतीमा लागेका छन्। कोदो खेतीमा किसान अहिले मोहित भएका हुन्। कोदो खेतीमा किसानको जाँगर बढेसँगै आम्दानी पनि ह्वात्तै बढेको छ। त्यसैले पाँचथरमा व्यावसायिक कोदो उत्पादन हुन थालेको हो। कोदोबाट बनेका परिकार खाँदा स्वास्थ्यलाई हुने फाइदा बुझेपछि पाँचथरका किसान अहिले परम्परागत कोदो खेतीतर्फ फर्किएका हुन्।
कोदो चाहिँ हामी विशेष गरेर रोप्ने गर्छौँ र प्राय गरी स्वास्थ्यको लागि राम्रो हुनको लागि कसै कसै चाहिँ मादक पदार्थको लागि पनि गर्छन्। तर प्राय कोदो चाहिँ प्राय गरी अहिले डाक्टरहरूले पनि भनिरहेछ, हस्पिटलतिर पनि कुनै खुट्टाहरू दुख्ने जोड्नेहरू कुराहरूमा कोदोहरू खायो भने चाहिँ धेरै चिल्लो पदार्थ र निरन्तर खायो भने स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। र प्राय हामी चाहिँ कोदो निरन्तर प्राय गरी घरमा कुनै पकाउने कार्य गर्दैनौँ, खानको लागि चाहिँ हामी प्राय गरी किसिमको बनाएर पनि कोदो चाहिँ खाने गरेको छौँ।
कोदोबाट बनेका परिकारमा आइरनको मात्रा पाइने गर्दछ। त्यसैले गर्भवती महिला तथा रक्तअल्पता भएका व्यक्तिका लागि कोदोको परिकार लाभदायी मान्ने गरिन्छ। चिकित्सकका अनुसार कोदोबाट बनेका परिकार पोसिलो, स्वादिष्ट र अडिलो मात्र हुँदैन, पर्याप्त मात्रामा आइरन समेत पाइने गर्दछ। त्यसैले रक्त अल्पता भएका व्यक्तिका लागि कोदोको परिकार अत्यन्तै लाभदायी हुने जिल्ला अस्पताल पाँचथरका चिकित्सक पवन शाह बताउने गर्दछन्।
कोदोमा चाहिँ हामीलाई शरीरमा चाहिने जुन आइरन हुन्छ, रगत बनाउनलाई, रगत बनाउन जुन हेमोग्लोबिन कण हुन्छ त्यो बनाउनलाई चाहिँ आइरनको मात्रा चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि कुनै व्यक्तिलाई चाहिँ रक्त अल्पता यदि भएको छ भने रक्त अल्पतामा चाहिँ आइरन चाहिने भएकोले गर्दाखेरि कोदो के खानेकुरा चाहिँ खायो भने चाहिँ तिनी व्यक्तिलाई चाहिँ रक्त अल्पता नहुने चाहिँ मेन चाहिँ फाइदा चाहिँ त्यो हो।
पाँचथरमा 4810 हेक्टर जमिनमा कोदो खेती हुने गरेको छ। वर्षेनी 9885 मेट्रिक टन कोदो उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय पाँचथरले जानकारी दिएको छ। यो तथ्याङ्कले पछिल्लो समय पाँचथरमा कोदो उत्पादन बढेको देखिन्छ। कोदो उत्पादन बढ्नु सबैका लागि फाइदाको कुरा हो। अझ विभिन्न रोगका लागि कोदोको परिकार औषधीय सरह नै हुने गर्दछ। त्यसैले कोदो उत्पादक कृषकलाई राज्यले प्रोत्साहन गर्न भने जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।